यो कि विदेशी दलाल हो, फरेन एजेन्सीको पैसा खाएको छ, फन्डिङ छ, कि त्यो महाफटा हो।
के वास्तवमा नेपाली काँग्रेस अब फुट्न लागेको हो?
जो व्यवस्थापनको अभाव हो।
विशेष महाधिवेशनको न्युले कतै काँग्रेस चोइटिने त होइन?
यो पार्टी फुट्दैन, कसैले फुटाउँछु भन्छ अथवा फुटायो भने
हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हो नि हामी।
अर्को पक्षले विशेष महाधिवेशनलाई स्वीकृति गरेको छैन।
यो पार्टी फुट्दैन। यही लाइनबाट तपाईँहरूले सम्प्रेषण गरिदिनुहोस्। भोलि टर्च लाइट बालेर खोज्नुपर्छ काङ्ग्रेसमा को को छन् क्लिन
पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने, रासोपसँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डर छेरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छेरुवा हो।
गर्छु।
ओलीले उता जितेपछि चाहिँ यतातिर देउवालाई फेरि अलिकति कन्फिडेन्ट बढ्या हो कि क्या हो? फेरि बुढाहरूले चाहिँ अलिकति
त्यो यसो अब शेरबहादुर दाईको कुरा चाहिँ शेरबहादुर दाईलाई सोध्ने।
बिरालालाई के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आओ ताप्थेँ भन्छ कि बिरालाले। तर उसले के सोध्दैन भने पनि सबै मऱ्यो भने फेरि ऐना आओ बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन।
अघिल्लोपल्ट त धाँधली पूर्ण तरिकाले त्यो भएको थियो महाधिवेशन।
रेस्ट गर्नु पर्यो, अब हामीले चलाउँछौँ भनेर लागिसक्नु भएको छ।
मैले फेरि तपाईँलाई फेरि बोल्न लाउनुहुन्छ क्या तपाईँ। हामीले सेफ एक्जिट, सम्मानजनक एक्जिटको व्यवस्था गर्छ काङ्ग्रेस पार्टीले, युवाहरूले पनि गर्छन्।
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो।
यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले।
हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्छ? हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न।
तपाईँहरू चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
महामन्त्रीहरूले के नेपाली काँग्रेस फुट्दा उनीहरूलाई फाइदा हुन्छ त? सङ्कल्पको महाधिवेशन गराएर
कसरी चाहिँ यो सम्भव छ? अब उहाँले विशेष महाधिवेशन भनिराख्नु भएको छ, तपाईँले भन्दै हुनुहुन्छ नीतिगत त्यसलाई महाधिवेशनमा चयन गर्ने।
असम्भव भन्ने के छ?
अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त।
तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। साथीहरूलाई निराश हुन दिँदैनौँ। म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो हेर्नु
चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले।
दर्शक, नेपाली कङ्ग्रेसको महाधिवेशनको किचलो अब लगभग निर्णायक घडीमा आइसकेको छ। विशेष महाधिवेशन एक पक्षले राखिसकेको छ, भृकुटी मण्डपमा अन्तिम तयारी भइसकेको छ। अब भोलिबाट त्यहाँ विशेष महाधिवेशनको सुरुवात हुनेछ भने अर्को पक्षले विशेष महाधिवेशनलाई स्वीकृति गरेको छैन, कुनै पनि किसिमको वैधानिकता दिएको छैन र आफूहरू नियमित महाधिवेशनमा जाने, वैशाख मसान्ततिर बल्ल नियमित महाधिवेशनमा जाने भनेर अडान लिइरहेको छ। अर्थात् अब नेपाली कङ्ग्रेसभित्रको यो नयाँ पुस्ता र पुरानो पुस्ता बिचको जुन द्वन्द्वात्मक अवस्था थियो त्यसलाई साक्षात्कार गर्ने र त्यसको निर्णय के आउँछ भोलि नै हामीले थाहा पाउनेछौँ। यो पार्टी फुटको कगारमा छ भनेर विभिन्न टिका टिप्पणी भइरहेको छ। एकतिर महामन्त्री द्वयहरू छन्, युवाहरू छन्, अर्कोतिर चाहिँ नि देउवा र पूर्णबहादुर खड्का लगायतका शीर्षस्थ पुराना नेताहरू छन्। यसका बिचमा चाहिँ नि अन्य नेताहरू पनि पिल्सिरहेका छन्। कसको खेमामा बस्ने उभिने अझ पनि कतिपयलाई त्यो निर्णय लिन गाह्रो भइरहेको छ। यद्यपि नेपाली कङ्ग्रेसलाई फुट्न दिनु हुँदैन, नेपाली कङ्ग्रेसको एकतालाई जोगाएर राख्नुपर्छ, बचाएर राख्नुपर्छ भनेर चाहिँ विभिन्न नेताहरूले पहल कदमी गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले यो भिडियोमा विशेष संवाद गरेका छौँ नेताद्वय डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारीसँग। उहाँहरूको भर्सन सुन्छौँ हामी। नेपाली कङ्ग्रेसभित्र अहिले के भइरहेको छ, यो किचलो कहिलेसम्म र के वास्तवमा नेपाली काँग्रेस अब फुट्न लागेको हो? जेनजी आन्दोलन पश्चात जुन किसिमको अवस्था नेपाली कङ्ग्रेसभित्र देखेको छ, यो अहिलेसम्मकै नेपाली कङ्ग्रेसभित्र देखिएको विषम परिस्थिति हो र यसले गर्दा भोलिको दिनमा कहीँ कतै त्यो माहौल सृजना हुने त होइन जहाँ हामी सबैले शङ्का गरिरहेका छौँ। यो विशेष महाधिवेशनको न्युले कतै काँग्रेस चोइटिने त होइन? यो आजको प्रमुख प्रश्न हो जसको उत्तर हामीले खोजेका छौँ यो भिडियोमा। अबको क्रममा चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मासँगको यो संवाद तपाईँहरूको लागि। डाक्टर साहब, के हुँदैछ? नेपाली काँग्रेस अब फुटको सङ्घारमा पुगेको हो, फुट्न लागेको हो?
काङ्ग्रेस फुट्ने भएको भए त यो प्रेस मिटै हामी गर्दैन थियौँ नि। काङ्ग्रेस मिल्ने भएर हामीले गरेको हो क्या, मिलाउने हो, मिल्छ, फुट्दैन, चिन्ता मिल्छ, मिलाउने हो।
मिल्छ, तर यसो हेर्दाखेरि त दुईवटा खेमा अब प्रष्ट रूपमा अगाडि आइसक्यो।
खेमा त यसो घटेको हो। अलि अस्ति नै हेर्नु भने कतिवटा खेमा थिए? कृष्ण सिटौलाको एउटा खेमा, शेखर दाई हाम्रो एउटा खेमा, शेरबहादुर दाईको अर्को खेमा, पूर्णबहादुर दाईहरूको कर्णालीको अर्को खेमा, गगनजीहरू त हामीसँगै हुनुहुन्थ्यो होइन। म त खेमै खेमा थिएँ नि त। अहिले त अब जे भए पनि दुईवटा खेमा भएको छ, राम्रै भएको छ।
यो डाक्टर साहबहरूको चहल पहल, यो तडक भडक चाहिँ के हो डाक्टर
तपाईँ चाहिँ कतापट्टि?
हो, हामी यो खेमाभन्दा माथि,
साहब खास?
केमा भन्दा माथि
ब्रह्माजी हुनुहुन्छ नि माथि, भगवान् मध्येको भगवान् हुन्छ नि, हामी त्यहाँ माथि सबै काङ्ग्रेसलाई एक ठाउँमा ल्याउने खेमा हामी।
त्यो ब्रह्माजी चाहिँ को?
त्यो ब्रह्माजी भनेको हाम्रो चन्द्र भण्डारी।
चन्द्र भण्डारी।
तपाईँहरूको यो दुईजना डाक्टर साहब दुई भाइको अलि यो चहल पहल बढी देखा परिरहेछ, के हो खास डाक्टर साहब? तपाईँहरू विशेष महाधिवेशनको पक्षमा हो कि अथवा पछि यसलाई धकलेर आफै नेतृत्वतिर जाने हो कि के हो खास?
यसो छ, हरेक कुराको एउटा कोर्स हुन्छ क्या, हामीलाई हतार छैन। हामी यात्रामा अघि चन्द्र दाइले भनिसक्नुभयो, अर्काले लगाएको बाली हामी बाटामा लुट्दैनौँ। यो बाली अहिले अरू साथीहरूले लाउनु भएको छ, यो फललाई सुरक्षित राखिदिने हो हामीले। हामीले बाली लाउने दिन आउँछ, 8-10 वर्ष टाइम बाँकी छ, 10-15 वर्ष लाग्ला। अब सबैतिर सिनियर साथीहरू हुनुहुन्छ, उहाँको पालो पुगेपछि आइहाल्छ। हेर्नुहोस्, यो गुडी गुडी आफैतिर आउने हो। हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ नि, हामी क्लिन मान्छे होइन। भोलि टर्च लाइट बालेर खोज्नुपर्छ काङ्ग्रेसमा को को छन् क्लिन, लौ घुस नखाने को हो, खोज्नु परेन?
तर कङ्ग्रेसको
जनता सेवा गर्ने को हो, खोज्नु परेन? हाम्रो आइहाल्छ, हामी आत्तिँदैनौँ, हामी हतारमा छैनौँ।
बालीमा त यति बेला, कङ्ग्रेसको बालीमा यति बेला पहिरो आउँदैछ भन्दैछन्।
छैन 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 छैन, सुन्नु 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 न, एउटा कुरा त हजुरहरूले के बुझिदिनु पऱ्यो भने मिडियाका साथीहरूको अति ठुलो रोल हुन्छ तपाईँहरूको, होइन?
भनेको बाली लगाउने को हो डाक्टर साहब? बाली लगाउने खाने को हो, लगाउने को हो?
यो पार्टी फुट्दा तपाईँ हामी सबैले दुःख पाउँछौँ। यो पार्टी फुट्दैन, यही लाइनबाट तपाईँहरूले सम्प्रेषण गरिदिनुहोस् प्लिज। यो पार्टी फुट्दैन, कसैले फुटाउँछु भन्छ अथवा फुटायो भने त्यो कि विदेशी दलाल हो, फरेन एजेन्सीको पैसा खाएको छ, फन्डिङ छ, कि त्यो महाफटा हो। यो काङ्ग्रेस पार्टी युनाइट गराउनुपर्छ भन्ने आम कार्यकर्ताको भावना छ, हामी त्यहीँ पुर्याउँछौँ।
होइन, तर डाक्टर साहब हो,
नफुट्ने आधार त देखिएन नि तपाईँले।
फुट्दैन
आज विशेष महाधिवेशनको सुरुवातै भइसक्यो होइन, अब नफुट्ने आधार के दिनुहोस् न।
होइन, विशेष महाधिवेशन भनेको फुट्ने भन्ने चाहिँ के हो त? कसरी फुट्छ? फुट्छ कसरी?
उहाँहरू त्यही
होइन, जेनजी आन्दोलन पश्चात त युवा शक्तिहरू खास गरेर गगन थापा लगायतहरू त अब त होइन पुरानाहरूलाई चाहिँ रेस्ट गर्नु पर्यो, अब हामीले चलाउँछौँ भनेर लागिसक्नु भएको छ।
किता काट हिजो थिएन र? मैले फेरि तपाईँलाई फेरि बोल्न लाउनुहुन्छ क्या तपाईँ। हामीले सेफ एक्जिट, सम्मानजनक एक्जिटको व्यवस्था गर्छ काङ्ग्रेस पार्टीले, युवाहरूले पनि गर्छन्। बुढा भएका बाबुहरूका उमेरका मान्छेहरूलाई हामी घोक्रा ठडाएर निकाल्दैनौँ।
त्यो त तपाईँले गर्नुहुन्छ, उहाँहरूको सम्मानजनक एक्जिट हुने कि नहुने, उहाँ जाने कि नजाने भन्ने प्रश्न त त्यहाँ रहन्छ होला।
भोलि यही लाइनमा जान्छ क्या, सुन्नुहोस् न, यो भोलि जान्छ नि त्यही ठाउँमा।
तर तपाईँहरूले त गर्नुहुन्छ, अघिल्लो पटक पनि गर्नुभएको थियो तर सक्नु भएन। उहाँको सम्मानजनक एक्जिट हुन्छ कि हुँदैन त्यो त प्रश्न।
अघिल्लो पल्ट सुन्नु, अघिल्लोपल्ट त धाँधली पूर्ण तरिकाले त्यो भएको थियो महाधिवेशन। यो 14औँ चाहिँ 13औँ भन्दिनँ म, 13औँ फेयरली जित्नु भएको छ रहर दाइले होइन। 14औँ चाहिँ हामीलाई पुलिस लाएर होइन नक्कली महाधिवेशन प्रतिनिधिहरू खडा गरेर जित्या होइन। त्यो कुरो त हामी अहिले पनि भोलि पनि इतिहासमा जुनसुकै कालखण्डमा हामी विरोध गर्छौँ।
ओलीले उता जितेपछि चाहिँ यतातिर देउवालाई फेरि अलिकति कन्फिडेन्ट बढ्या हो कि क्या हो, फेरि बुढाहरूले चाहिँ अलिकति हात साथ लम्काउन
त्यो अब शेरबहादुर
उहाँले छोडिसक्नु भएको थियो सबै कुरा।
लागेको।
दाईको कुरा चाहिँ शेरबहादुर दाईलाई सोध्ने, मेरो कुरा मैले जवाफ दिइहालेँ,
अनि भोलि भुर्कुटी मण्डप जानुहुन्छ, भोलिबाट देशभरिका प्रतिनिधि आउनुहुन्छ, देशभरिका प्रतिनिधि आउनुहुन्छ, स्वागत गर्नुहुन्छ।
अघि जवाफ दिएँ, कतिचोटि सोध्नुहुन्छ। सुन्नु न, यो एउटा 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 क्वेसनको उत्तर पटक पटक राम्रो हुँदैन क्या।
होइन डाक्टर साहब, सम्मान गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ भोलि देशभरिका प्रतिनिधिहरूलाई।
मैले अघि नै एन्सर दिएँ त।
नेपाली कङ्ग्रेसभित्र अब चाहिँ साँच्चै फुटकै सङ्घारमा पुगेको वारपारको लडाइँ हो अब नेपाली कङ्ग्रेसभित्र।
नेपाली काँग्रेस फुट्दैन, निराश बनाउँदैन, उसले आफ्नो इतिहासलाई आँचाउने काम गर्दैन। नेपाली काँग्रेस बनाउन नेपालको प्रजातान्त्रिक आन्दोलनमा लडेका शहीदहरूको अपमान गर्दैन।
किन चाहिँ अब देखिरहेछौँ हामीले अस्तिबाटै चाहिँ नि जसरी एउटा किचलोको अवस्था, एउटा टसलको अवस्था सृजना भएको छ। गगन थापाजीहरू ब्याक हुन खोज्नु भएको छैन, उतातिर देउवा पक्षधर पनि ब्याक हुन खोज्नु भएको छैन। यसले त अब चाहिँ अन्तिम अन्तिम घडी आइसक्यो है, नेपाली कङ्ग्रेस अब फुट्न लाग्यो भनेर सन्देश दिइरहेको छ नि त बाहिर।
यो व्यवस्थापनको अभाव हो एक। दोस्रो, 80 वर्ष पुगेको शेरबहादुर देउपाले 5 वर्ष 5चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउपाले 2चोटि पार्टीको सभापति भएको एकातिरका देउपा र वर्तमान र भविष्य दुइटै पुगेका युवा महामन्त्रीहरूले के नेपाली काँग्रेस फुट्दा उनीहरूलाई फाइदा हुन्छ त? त्यस कारणले पनि यो पार्टी फुट्दैन।
विशेष महाधिवेशन एउटा चाहिँ नि अब त नियमित महाधिवेशन नभइसकेपछि विशेष महाधिवेशनमा जाने एउटा चाहिँ बाध्यात्मक अवस्था थियो, त्यसमा त सर्वस्व स्वीकार गरेर तपाईँहरू आउनु पर्थ्यो, त्यो देखिएन।
54% साथीहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन गरौँ भन्दाखेरि हामीले विषय समयमै सम्बोधन गरेर सहमति गरेर गरेको भए यो कुनै समस्या हुन्थेन। यसलाई तसर्थ अहिले हामीलाई यसलाई नीतिगत महाधिवेशन गराएर, एउटा सङ्कल्पको महाधिवेशन गराएर केन्द्रीय समितिले वा शेरबहादुरजीको पक्षधरले पनि यसलाई मेरो भन्ने गराएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
भण्डारीजी, कसरी चाहिँ यो सम्भव छ? अब उहाँले विशेष महाधिवेशन भनिराख्नु भएको छ, तपाईँले भन्दै हुनुहुन्छ नीतिगत त्यसलाई महाधिवेशनमा चयन गर्ने, उहाँहरूले त अब यो नेतृत्व नै चयन गर्ने भनेर चाहिँ विशेष महाधिवेशन गर्नुभयो नि त, सभापति चयन गर्ने, अन्य पदाधिकारी चयन गर्ने, कहाँ चाहिँ तपाईँ नीतिगत कुरा गर्दै हुनुहुन्छ फेरि?
असम्भव भन्ने के छ? कृष्णजी र गिरिजाबाबु, कृष्णजी पार्टी सभापति, गिरिजाबाबु चाहिँ नि प्रधानमन्त्री भएको बेलामा हामी गएर कृष्णजीलाई त्यो सम्मेलनमा लिएर आएर पार्टी फुट्नबाट बचाएका थियौँ। शेरबहादुरजी र गिरिजाबाबुको बिचमा द्वन्द्व हुँदा म आफै मध्यस्थ बनेर हामीले काम गरेका थियौँ। त्यसरी नै हामीले एमालेको बेलामा माओवादी एमाले मिलेर चुनाव लड्नुभयो, झगडा गर्नुभयो। त्यति बेला केपी ओलीजीले म 4 महिनाभित्रमा महाधिवेशन गर्छु र छोडिदिन्छु भन्दाखेरि माधव नेपालजीले छन्न छन्न नगद चाहिन्छ भन्दाखेरि आज के हालत भयो। यी तिनटै घटना हामीलाई थाहा छ, हामीले अनुभूति गरेका छौँ, हामीले बुझेका छौँ। त्यसकारण काङ्ग्रेसलाई हामीले फुटको लयमा जान दिँदैनौँ, साथीहरूलाई निराश हुन दिँदैनौँ। हामीले नेपाललाई इतिहासले हामीलाई सुम्पेको जे सुम्पेको छ, जेनजी आन्दोलनपछि जो समस्या आएको छ, जेनजीहरूका जे माग छन् ती पुरा गर्न पनि हामी सबै एकजुट भएर लाग्छौँ। धन्यवाद।
जेनजी आन्दोलन पश्चात
पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने, रासोपसँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डर छेरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छेरुवा हो। तर तपाईँभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ।
अहिलेको परिस्थिति के
तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो।
चन्द्र दाई, हामी तपाईँहरूलाई इमान्दारितापूर्वक भनेको एक हप्ता भयो, हामी लगभग 2 बज्दा 2:30 बज्दा बिहानको राति त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेको छौँ। यो भन्छ नि, यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिराखेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि, अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन, विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन? यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकग्नाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक, एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँहरूको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो। वास्तवमा यो विधानको व्यवस्था बीपी कोइरालाले जुन बेला गर्नुभयो त्यो बेला पनि केन्द्रीय कमिटीमा बीपी कोइराला अल्पमतमा परेको अवस्था होइन, मातृका बाबु र बीपी कोइरालाको चाहिँ जो झगडाको अवस्था र त्योबाट भोग्दाखेरिको पीडा यस्तो पनि हुँदो रहेछ भनेपछि विधानमा 40% को व्यवस्था गरिएको हो त्यो खास। र यो चाहिँ विधानको व्यवस्थालाई व्यवस्था गरेर सेन्ट्रल कमिटी अथवा अहिलेको संस्थापन पक्षले डिल गरेको हुँदाखेरि यसमा अघि चन्द्रजीले भनिहाल्नुभयो, वास्तवमा हामीलाई सोध्नुहुन्छ भने हामी यो चाहिँ संस्थापन पक्षको कमजोरी रह्यो नै भन्छौँ हो कि।
त्यो कमजोरीका कारणले गर्दाखेरि आज सिचुएसन यस्तो भयो कि एउटा मझधारमा, एउटा किनारमा, डिलमा गएर भिरमा चाहिँ काङ्ग्रेस पार्टी अड्किएको अवस्था छ। तपाईँहरूले नेपाली काङ्ग्रेसको हिस्ट्रीलाई हेर्नुभयो भने बीपी कोइराला र मातृका बाबुको लडाइँले के भयो? डेमोक्रेसी सकियो हो। नेपाली जनताले कति वर्ष सफर गर्नु पर्यो? पञ्चायत आयो, यो भयो, 30औँ वर्ष सफर हुनु पर्यो। 36को जनमत सङ्ग्रहमा पनि सेटब्याक खायौँ हामीले, चन्द्र दाइले अघि भनिहाल्नुभयो। अब पछि चाहिँ तपाईँको शेरबहादुर दाई र गिरिजाबाबुको फेरि चाहिँ झगडाले के भयो भन्दाखेरि फेरि राजा ज्ञानेन्द्रले कु गर्नुभयो, फेरि सफर भयो, सयौँको सङ्ख्यामा मान्छेहरू मारिनु पर्यो, मर्नु पर्यो, घाइते हुनु पर्यो, आन्दोलन गर्नु पर्यो है। र जहिले जहिले काङ्ग्रेसभित्र सङ्कट पैदा हुन्छ तब तब देशमाथि सङ्कट पैदा भएको हामीले देखेका छौँ। र अहिले यो सामान्य छैन, यो अहिलेको परिस्थिति सामान्य छैन। र काङ्ग्रेसभित्र सङ्कट पर्नु भनेको मुलुकभित्र सङ्कट पर्नु हो भन्ने बुझ्नु पर्यो। एकदम यसको चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ यसमा, हो कि। यो चाहिँ हामीले यसलाई सामान्य हिसाबले हेऱ्यौँ, सामान्य हिसाबले बुझ्यौँ भनेदेखि चाहिँ त्यो समस्या हुन्छ यसले। त्यस कारणले यसलाई कसरी रोक्ने भन्ने बारेमा हामी आग्रह पनि के गर्न चाहन्छौँ भने, दाईको अनुमति लिँदै मैले एउटा आग्रह गर्न चाहेँ मिडिया मार्फत पनि, हामी घरमा पनि जाउँला। हाम्रो पूर्णबहादुर दाई जो एउटा निष्ठाको राजनीति गर्नुभएको छ, उहाँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ र यो झगडा मिलाउने दायित्व उहाँ गार्जन भएको नाताले उहाँको पनि हो। र उहाँले चाहिँ सौतेनी आमाका छोरा जस्तो व्यवहार यो भोलि हुने पर्सि हुने सभामा आउने साथीहरूलाई नगरेर उहाँले चाहिँ यसलाई चाहिँ सबैको काङ्ग्रेस, सबै काङ्ग्रेसको चाहिँ अपनत्व हुने गरी बरु यसलाई नीति महाधिवेशनमा बदलेर हुन्छ कि, किन सबै हाम्रै साथीहरू त हुनुहुन्छ त्यहाँ। अहिलेको विशेष महाधिवेशन भने त चन्द्र दाई र मलाई टिमको हिसाबले हेर्नुहुन्छ भने त म नलजाइ भन्छु, हामीलाई मत दिने 98% साथीहरू हुनुहुन्छ त्यहाँ। त्यस्ता ती साथीहरू जो देशैभरि जसले सदा सर्वदा हामीलाई सहयोग गर्नुभएको छ, अनि ती साथीहरूलाई पाखा राखेर हामी चाहिँ अर्को ढङ्गले कुद्ने भन्ने पनि हुँदैन हो कि। त्यसले गर्दाखेरि हामी दुवै पक्षलाई आग्रह गर्न चाहन्छौँ कि एउटा एमिकेबल सोल्युसनमा आज राति अथवा भोलि बिहानसम्ममा आइदिनु भयो भने त्यो देशको बृहत्तर हितमा, नागरिकको हितमा र पार्टीको हितमा र पार्टीका क्याडरको हितमा हुन्छ भन्ने हामीलाई लागेको छ। र अब म साथीहरूको क्वेसन ट्याकल गर्छु, त्यो चाहिँ राम्रो हुन्छ। म एन्सर दिन्छु।
अब तपाईँहरू दुईजना खासमा शेखर कोइराला पक्षधरको नेता भनेर तपाईँहरूलाई चिनिन्छ है काङ्ग्रेस वृत्तमा। यति बेला शेखर कोइराला चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँहरूलाई मैले बडो इमान्दारितापूर्वक भन्छु है, मैले एउटा घटना सुनाउँछु तपाईँहरूलाई, यो मैले सुनाइदिनु पर्ने हो। हामी यही सिलसिलामा हिजो राति सुभाषजी र म विशेषतः हामी शेखर दाईसँग 12:30 बजे रातिसम्म थियौँ। अब उमेरले त हाम्रो बुवा काकाको उमेरको हुनुहुन्छ नि त, 75 वर्षको हुनुहुन्छ शेखर दाई होइन। शेखर दाईसँगै भाउजू पनि बस्नुभएको थियो हामीसँग है। र नेपालभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले यो भनिदिनुपर्छ, त्यत्रो बुढो शरीर बिचरा उहाँ चाहिँ बडो चिन्तित भएर यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन होइन। र यो अधिवेशनलाई यसलाई अथवा यसलाई 2-4 दिन, 10 8-10 दिन, 15 दिन एउटा नेगोसिएसन गरेर बरु यो चुनाव यदि फागुन 21मा भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखकोलाई अगाडि सारेर हुन्छ कि कसरी हुन्छ, नियमित अधिवेशन अथवा अधिवेशनमा नै लगेर यसलाई के सोल्युसन दिन सकिन्छ भन्ने बारेमा शेखर डाक्टर साहबको अहिले रोल छ। र उहाँको मुख्य चिन्ता के छ भन्नुहुन्छ भने, यो तपाईँले आधिकारिक नै मान्नुहोला, on behalf of doctor Shekhar Koirala म तपाईँहरूलाई भनिदिन्छु हो कि शेखर दाईको मुख्य चिन्ता भनेको पार्टी नफुटोस् भन्ने हो। किनभने उहाँहरूको पिता पुर्खा वर्षौँसम्म जेल बसेर है, एसाइलममा विदेशमा बसेर सारा आफ्नो चाहिँ भएको सम्पत्ति स्वर्ण शमशेरको त 16,000 बिघा जग्गा होइन दाइ, 16,000 बिघा जग्गालाई चाहिँ राष्ट्रियकरण गराएर उहाँहरूले आफ्नो 3,000 बिघा जग्गा राष्ट्रियकरण भएर, अनि बीपी कोइराला जस्तो हाम्रो महान नेता 8-8 वर्ष जेल बसेर, कोइराला फ्यामिलीको प्राय शेखर दाईहरूको बुवासम्म आइपुग्दाखेरि 5 वर्ष बिलो जेल बसेको कोही पनि छैन, न्यूनतम नै सायद 5 या 8 छ उहाँहरूको है, सबभन्दा कम जेल बस्ने।
16,000 देशमा
भनेदेखि त्यसरी यो बनाएको यो पार्टी नफुटोस् भन्ने चिन्तामा शेखर दाई हुनुहुन्छ, उहाँको परिवार छ। र हामी सबै देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले होइन, अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो। तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली काङ्ग्रेस पार्टी फुट्नु हुँदैन भन्नेमै शेखर दाईको मुख्य कन्सर्न छ, यसलाई आधिकारिक रूपमा बुझिदिनु होला। र शेखर दाईको पहल तपाईँलाई यो पनि भनिदिन्छु सूचनाको रूपमा, हिजो तपाईँहरूको पत्रकार सम्मेलन बोलाउने कुरा भइरहेको थियो होइन, पूर्ण दाईहरूले चाहिँ बोलाउने कुरा भइरहेको थियो। अब त्यो बोलाउने कुरामा पनि मलाई लाग्छ मेरो यो सूचना पनि हो, अब शेखर दाईकै कारणले उहाँले सायद पूर्ण दाईलाई फोन गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र भन्नुभयो हामीले अहिले रियाक्सन गर्ने काम नगर्ने, ती साथीहरू पनि हाम्रा साथीहरू हुन्। त्यो हलमा हामी पनि कसरी जाने, त्यस्तो वातावरण कसरी बन्न सक्छ, नीति महाधिवेशनमा कन्भर्ट गर्न सकिन्छ, डिजास्टर हुँदैन भनेदेखि चाहिँ सबै सकिन्छ, शेरबहादुर दाईसहित, सकिँदैन भने पूर्णबहादुर दाई हामीसहित सबै साथीभाइ गएर हाम्रा साथीभाइहरूलाई पनि सम्झाएर एउटा एमिकेबल निकासमा यसलाई पुर्याउनुपर्छ भन्ने धारणा शेखर दाईले राखेको कारणले गर्दाखेरि हिजोको त्यो दुर्घटनाबाट यो पार्टी बचेको हो भन्ने पनि तपाईँहरूलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु।
अब यो तपाईँहरूको यो भावनात्मक कुरा भयो कि तथ्यगत रूपमा चाहिँ तपाईँहरूले केन्द्रीय समितिबाट 54% महाधिवेशन प्रतिनिधिको कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
अरू कोही क्वेसन भए भन्नुहोस्।
त्यो सम्बोधन गर्न त केन्द्रीय समिति पूर्ण रूपमा चुक्यो। आज तपाईँहरूले जति नै कुरा गर्नु भए पनि अब विशेष महाधिवेशन पक्षधर र विपक्ष भनेर कङ्ग्रेस दुईवटा कित्तामा प्रष्टसँग देखिएको छ। एउटा सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, भलै कार्यवाहक पूर्णबहादुर खड्का हुनुहोला, अर्को महामन्त्री द्वयको नेतृत्व भयो। अब त्यसमा आम कङ्ग्रेसीले एउटा कित्ता क्लियर गर्नुपर्ने बेला भएको हो कि होइन? तपाईँहरू बिचमा बसेर हामी यता पनि छौँ उता पनि छौँ भनेर भनिरहने कुरा गरिरहनु भएको छ। डाक्टर शेखर डाक्टर साहबको लाइन र यहाँहरूको चाहिँ अब यसलाई के भन्ने, कसरी बुझ्ने?
अब तपाईँ कस्तो भने तपाईँको प्रश्न ऐनैबाट ठिकै छ, कित्ता कित्ता भन्नुभएको छ। हामी यो विशेष महाधिवेशनमा आएका साथीहरूलाई उत्साहित गराउँदै अब हुने निर्वाचनमा एउटै चिन्ह लिएर एउटै उम्मेदवार भएर विभिन्न क्षेत्रमा उम्मेदवार भएर हामी चुनावमा हुम्याउने कित्ता हो। दोस्रो, अहिले आएका साथीहरूलाई उत्साहित गराएर धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि भएर आउनका निम्ति उत्साह गराउने कित्ता हो। यसको आधारमा देशको राष्ट्रिय मुद्दामा नेतृत्व गर्नका निम्ति अब नियमित महाधिवेशनबाट नेपालमा नयाँ नेतृत्व लिएर अगाडि जाने कित्ता हो। त्यसकारण अहिले त कुत्ता कुन कित्ता कित्ता होइन, काङ्ग्रेस बनाउने, उत्साहित बनाउने, काङ्ग्रेसलाई फुट्न नदिने, मुलुकलाई हाँक्नका निम्ति अगाडि बढ्ने हाम्रो कित्ता हो।
त्यो अवसर त यहाँहरूले गुमाउनु भयो। केन्द्रीय समितिले त्यो अपनत्व नलिएर तपाईँहरूले गुमाइसक्नुभयो त्यो।
होइन, त्यस्तो हुँदैन कि कहिले पनि अवसर भन्ने कुरा गुम्ने कुरै होइन। तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एउटा बिरालो हुन्छ नि, बिरालालाई के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आगो ताप्थेँ भन्छ कि बिरालाले। तर उसले के सोध्दैन भने फेरि सबै मऱ्यो भने फेरि ऐना आगो बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। त्यसकारण
भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ?
अहिले साथीहरूले सोधिसक्नु, अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् त।
ए बाबा, उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको।
त्योतिर हाम्रो पार्टी नै जान्न के तिमीहरूले पनि भेट्नु भन्नु।
अब जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्यो।
होइन, त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा त विशेष महाधिवेशन प्रतिनिधिले कुरा हो।
यो हेर विशेष महाधिवेशनले गर्ने हो।
अब डाक्टर साहब, हाम्रो डाक्टर सुनिल शर्मालाई
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले त्यो कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी, कृष्णजी, गिरिजाबाबु झगडा गरेर नि आरएसएस भन्थ्यो के, रामचन्द्रजी, शेरबहादुरजी, शैलजा मिलाउन हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आगो ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन।
सर,
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के।
डाक्टर साहब,
त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ?
तपाईँहरू सक्नुहुन्छ मिलाउन? अब
हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हौँ नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्।
डाक्टर साहब, हाम्रो
हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसेको कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24 मा फेलियर भइसक्नु भएको हो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भएको हो यहाँहरू।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो फेरि एउटा रोइला भाका छ कि एउटा रोइला भीष्म गान्धीको तारिफ गरेर नतिरी चाहिँ नगर भन्ने।
अब चाहियो तेरो रोइला। सरी है, सरी तपाईँ। अब
एउटा डाक्टर सुनिललाई एउटा प्रश्न, भोलि तपाईँ त्यो महाधिवेशन स्थलको उद्घाटन सत्रमा सहभागी हुने कि नहुने?
होइन होइन होइन,
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने।
अब सुन्नुहोस् है, डाक्टर सुनिल शर्मालाई प्रश्न।
म होइन, यो प्रश्नको उत्तर दिउँला म।
भन्नु भन्नु
यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। चन्द्र दाईले यसको एन्सर त दिइसक्नुभएको छ, मेरो एन्सर पनि त्यही हो, मैले थपाएँ मात्रै हो। अब हाम्रो प्रोफाइल तपाईँहरूले हेर्नु, मान्छेको प्रोफाइल हेरिन्छ क्या जहिले पनि।
भन्नु भन्नु
जागिर खान जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएका ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होलान्। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन, भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहर दाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
त्यो त केन्द्रीय कार्य समितिले नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त।
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ।
तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेछ नि त।
कसले त्यो विज्ञप्ति यस्तो क्या, त्यो विज्ञप्ति सुन्नु न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ।
हामी चाहिँ यी कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाईले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छन्, यो बुझ्नु होला।
होइन, हिजो तपाईँहरू दुई भाइ भृकुटी मण्डप जानुभयो, तपाईँहरूको पक्षमा त्यहाँ हुटिङ पनि भयो, नाराबाजी भयो, तपाईँलाई स्वागत गरियो त्यहाँ विशेष महाधिवेशन पक्षधरहरूले।
डाक्टर साहब, मेरो प्रश्न हो,
अब भोलि तपाईँहरू जानु भएन भने त तपाईँहरूमाथि पनि त गम्भीर सङ्कट आइलाग्ला नि।
यत्रो एन्सर दिइसक्यो, फेरि त्यही क्वेसन।
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न,
तपाईँहरू चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको भोलि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भृकुटी मण्डपमा गइरहनु भएको छ भनेर बुझौँ।
तपाईँलाई भन्दै होइन, म एन्सर भन्छु, यसको एन्सर म भन्छु। तपाईँलाई म एउटा कुरा भन्छु, यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त होइन।
पर्सि
पर्सि किन निकोसी जान सक्दैन र? छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको इन्डिङ हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन? यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फुल लाएर आउनुहुन्छ तपाईँहरू।
अनि यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने
यो त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो मलाई।
होइन, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पर्यो भने होइन, सुन्नुहोस् न, ठिक छ, तपाईँहरूले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको
वार पार केही छैन तपाईँहरूको त, खुल्नु पर्यो। आज राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्षमा सक्नुहुन्न।
यो उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार महोदय?
उमेरको हुनुहुन्छ है, होइन दाइ, म सकिहाल्छु है।
लु
अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्। र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि ओहो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
माया स्याहार सुसार
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे ठ्याङ्ग लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा भए पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपाल दाई हुनुहुन्छ होला, मानौँ एक्जाम्पल भने तपाईँलाई मैले होइन, म अरू कोही चन्द्र
म पनि
तपाईँ त हुनुहुन्न अहिले युवा
दाई अहिले जानुहुन्न है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले। र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौला अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
सम्मान। ल
त्यस कारणले त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।
भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै समस्या
अब धेरै कुरा
ल
छैन, लडिरहनु भएको छ।
नगरौँ, धन्यवाद पत्रकार
आजलाई
डाक्टर साहब एउटा
साथीहरूलाई। अब भाव के दिवस सर
जस्तो यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले, चन्द्र दाईलाई सभापति, सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने?
तपाईँले भन्छु मैले, सुन सुन, यो होइन पख पख, यो मेहनत चाहिँ नि गगनजी विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो,
यहाँ गगनलाई प्रधानमन्त्री,
गुरुजीहरू सबै
गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नु छ।
हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन, म उहाँहरूको सहयोगी हो।
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है, आउनुभयो, धन्यवाद।
जस्तो नि एउटा अन्तिम प्रश्न, एउटा।
ल।